हेलो हाई साथीहरू, आज म बनाउँदैछु बेसनको लड्डु है। कसरी बनाउने अनि यसमा के के हाल्नुपर्छ भनेर है मैले सबै यो भिडियोमा सबै बनाएर देखाएको छु। तपाईहरुले अन्तिमसम्म हेरिदिनु होला अनि हेर्नुहोस्। अब म सुरुमा पहिला बेसन लग्छु है, बेसन लग्छु अनि बेसन म एउटा कटौरामा बेसन राख्छु अनि त्यसपछि मजाले यसलाई मिच्छु, मजाले पानीले एकदम फिट्छु मजाले।
भयो, धेरै लामो नबनाउनु।
हेर्नुहोस्,
रोटी गर्नु न।
जहाँसम्म यो पुरै तर बन्दैन त्यहाँसम्म पानी हाल्ने फिट्ने, पानी हाल्ने फिट्ने, पानी हाल्ने फिट्ने गर्नु होला। अनि त्यसपछि मैले एउटा पुन्युको सहायता लगेको छु। पुन्युको सहायताले है यो मोती जस्तै दानाहरू तल झर्छ कि झर्दैन भनेर चेक गरेँ।
अलि पातलो बनाउनु पर्यो यो।
अनि त्यसपछि अनि अलि कमै झर्यो। त्यसपछि फेरि म हाल्छु, फेरि पानी हाल्छु, फेरि अझ फेरि चेक गर्छु। त्यसपछि अझै राम्रोसँग झरेन। त्यसपछि फेरि म थोरै पानी हाल्छु अनि पानी हाल्छु। पानी हालिसकेपछि अब पुरै तर अब भइसक्छ। अनि त्यसपछि मैले पहिला नै यसको लागि तेल गरम गरेको छु है, पहिला नै रेडी गरेर राखिसकेको छु, हेर्नुहोस्।
हेलो गाइज, इन्डक्सन चुलो छिटो र छरितो र भरपर्दोले गर्दा खाना छिटो पाक्नेछ।
अनि त्यसपछि अब म यसलाई तेलमा अब गरम गरेको छु, अब हाल्छु है, हुन्छ हुँदैन भनेर।
यो हाम्रो घरमा।
भयो, तेल त गरम भइसकेको छ, तर
उम्लिने कि पहिले
सानो।
एकदमै उम्ल्यो यो, किनकि यो तोरीको तेल हो, त्यसैले एकदमै उम्ल्यो है साथीहरू।
उम्लेन। यो किन उम्ल्यो यार तेलमा?
हेर्नुहोस् त, यसरी उम्ल्यो। यसमा घिउ राख्दाखेरि अझै राम्रो हुँदो रहेछ, एकदम राम्रो हुन्छ।
गाईको तेल त होइन नि यार।
एकदमै उम्लेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसपछि अनि यतिको भयो, हेर्नुहोस् त, मैले निकालेँ यसलाई। यसलाई धेरै रातो पनि नबनाउनु होला, अलि निकै पकाउनु होला। यतिको भइसकेपछि काफी हुन्छ। यतिको भइसकेपछि राम्रो बन्छ लड्डु पनि एकदमै।
कटार हो त।
पकाउँदैछु। लगभग मैले आधी पकाइसकेको छु। यदि तपाईँहरूको पनि हाल्दाखेरि है अलि डल्लाहरू अलि एकै ठाउँमा जमेपछि अनि तपाईँहरूले नि पुन्युको सहायतालाई हल्का यताउति फिटेर फिट्नु होला अनि एकदमै राम्रो बन्छ।
कस्तो देखियो बनाउनु।
त्यो दानाहरू यदि जमेको दाना पनि आफसे आफ आफै नै पछि सिलाएपछि छुटिहाल्छ, आफै छुटिहाल्छ। तपाईँहरू पनि एकचोटि बनाएर बनाउनु होला, अवश्य नै बनाउनु होला। तपाईँहरूको यदि घिउ छ भने चाहिँ घिउमा बनाउनु होला, घिउ छैन भने चाहिँ तेलमा पनि बनाउनु होला। हामीहरूको जस्तै तेलमा राखेर पनि बन्छ, एकदमै राम्रो बनेको थियो हाम्रो।
यहाँमा हालेपछि होला।
यसपछि अब मैले पुरै तरह निकालिसकेको छु, पुरै तरह बनाइसकेको छु। हेर्नुहोस् त, यस्तो राम्रो दानाहरू बनेको छ। अनि मैले त्यसमा पानी हालेँ, एउटा भाँडामा पानी हालेँ, पानी हालेर हल्का रङ हालेँ, त्यसलाई मजाले चमचले फिट्थेँ। त्यसपछि मैले आधी कटोरा चिनी लगेँ, चिनीलाई पनि मजाले चमचले एकदमै फिट्छु, जहाँसम्म त्यो पुरै तरह पिघल्दैन त्यहाँसम्म फिट्नु होला। अनि यो पानी जब उम्लिन्छ, उम्लिन लागेको बेला अब त्यो मोती दानाहरूलाई हाल्नु होला त्यहाँ, अनि हाल्नु होला। त्यसपछि सबै हाल्नु होला। त्यसपछि जहाँसम्म बन्दैन अब चलाउँदै राख्नु होला है, एकदमै चलाउनु होला, बिचमा छोड्दा पनि हुन्छ। अनि अब मैले हालेँ, त्यसपछि म चलाउँछु अब यसलाई एकचोटि मजाले चलाउने चलाउने, जहाँसम्म यो पानी सबै सुक्दैन भिज्दैन त्यहाँसम्म चलाउनु होला। एकचोटि छोडिदिँदा पनि हुन्छ बिचमा। हेर्नुहोस् त यत्तिको भयो। अझ फेरि चलाउने छोड्ने गर्नुहोला अनि एकैचोटिमा भइहाल्छ यो। यो सुक्न टाइम लाग्दैन। मेरो पुरै तरहले भइसकेको छ।
यत्तिको भइसकेपछि ग्यास बन्द गरिदिनु।
अब लड्डु बनाउन अब यसपछि ग्यास बन्द गरिदिनु। त्यसपछि अब एकचोटि छोडिदिने सेलाउनको लागि। अनि छोडिसकेपछि एकचोटि मैले छोडेँ, त्यसपछि फेरि लड्डु बनाउन सुरु गरेँ। हेर्नुहोस् त यति राम्रो बन्यो। अब यस्तो राम्रो बन्यो कि हेर्नु त, यस्तो राम्रो बनेछ कि गोलो एकदमै देख्दाखेरि पनि खाउँ खाउँ लाग्ने एकदमै राम्रो बनेको थियो। अलि तातो छ मेरो, अलि सेलाउदिएर बनाउँदा पनि हुन्छ। अलि मैले अलि हतारले अलि छिटै नै बनाएँ। हेर्नुहोस् त। अनि मेरो छेउमा मेरो नन्द पनि हुनुहुन्छ मेरो सहायता गर्नुको लागि। हामी दुईटाले अब लड्डु रेडी बनायौँ। अब हाम्रो लड्डु अब लगभग रेडी भइसक्यो। हेर्नुहोस् त, अब हाम्रो लड्डु रेडी। हेर्नुहोस् त, आहा कस्तो राम्रो बन्यो।